पहिला पहिला चाहिँ क्या दसैँमा टिका लगाएर छोराछोरी नाता नातिनीले डाँडै ढाकुन् भन्नुहुन्थ्यो। हाम्रो चाहिँ सबै डाँडा ढाकिरहेको छ। आज चाहिँ आशीर्वाद दिएको आशीर्वाद चाहिँ लाग्दो रहेछ है, दिएको आशीर्वाद चाहिँ।
हाम्रो रुटिन अफ नेपाल बन्दले हाल्छ कि?
आज चाहिँ हामी यहाँ बाजेको घरमा हामी पाँच पुस्ते भेला भएको छौँ यहाँ।
मैले छोरा नाति पनाति हेर्नु पाऊँ, म पनि बाँच्नु पाऊँ भनेर त्यहाँ बरपिपल रोपेको छु।
हाँस्नु न बाजे, फेरि हाँस्नु न।
हाँस्दैछु त।
सुनिनौँ।
है।
सुनिनौँ।
लो।
रक्सी फुटेछ। हाम्रो चाहिँ यति धेरै यहाँ आफन्तहरू चाहिँ त्यही कोसेली बोकेर आएको, कोसेली पनि फुट्यो। अब चाहिँ यहाँ हामी सबैजना यहाँ बसिरहेको छौँ। अब एकछिन चाहिँ हामी चाहिँ अरूतिर पनि गइन्छौँ। हामी चाहिँ यहाँ फाइनल्ली आइपुग्यौँ। बाफ्रे, यस्तो बबाल भ्यू छ।
विदेशी कोसेली, विदेशी कोसेली।
विदेशी कोसेली। बाजेलाई विदेशी।
होइन, त्यस्तो भन न, भन न त्यस्तो।
के? ए, पाखनबेत बाजेलाई थाहा छ।
पाखनबेतको रे बाजे हो।
बाजेलाई यो पनातिनीको तर्फबाट।
विदेशी कोसेली हो चाहिँ।
है बाजे।
फेटा, फेटा।
फेटा।
चिसोमा अब यहाँ लगाउने।
पर मिस्त्री गरेर गल्पन दिएको थिएँ। त्यो गल्पन माथि पहाडमै राति बिर्सिरहेको।
पहाडको घरमा चाहिँ कोही छैन है।
त्यही दसैँ लागेर यस्तो यहाँनिर खेल सुरु भइसक्यो, बबाल खेल।
दसैँमा मर्छु कि भनेको मरिनँ म।
त्यस्तो भन्नु हुँदैन क्या बाजे।
होइन, मभन्दा धामी साइँलाको बुवा भाइ कति ए असोज 1 गते, 1 गते जङ्गल पुऱ्यायो।
त्यस्तो भन्नु।
ठुलो मेरो
त्यस्तो भन्नु हुँदैन क्या बाजे।
पारी कुरो लाउँछ।
बाजे कति वर्ष पुग्नुभयो अरे? 92। 92 वर्ष पुगिसक्नु भएको हाम्रो बाजेको पाँच पुस्ता छ नि बाजे। बाजेको पाँच पुस्ता, बाजेको छोरीको छोरी होइन, उयो हाम्रो उदेमा।
बाजेको छोरीको छोरी, छोरीको पनि छोरी।
बाजे त भाग्यमानी, एकदम भाग्यमानी।
अब टिकटक बनाऊ न, पाँच पुस्ताको।
अँ, अब एकछिनमा बनाउनुपर्छ नि सबै। बाजे, हामी तपाईँको सबै यहाँ शाखा सन्तान सबै छोरी ज्वाइँ सबै नाता नातिनी 12 जना आएको छौँ बाजे एकैचोटि।
हामी त पहाड। ल, ल, ल।
खुसी लाग्यो।
मैले
अनि तपाईँले थाहा पाउनुभयो नि माछा बित्नु भएको?
है।
नाति माछा बित्नु भएको थाहा पाउनुभयो?
असार मारे खेत रोप्नु कि हेर्नु जानु कि म त सक्दिनँ।
साउनमा।
पारी।
साउनमा हौ।
पारी खेत रोप्दै थियो।
हुन्छ।
नाति ज्वाइँ जडिया तासेरी।
यता खेले पनि कहिलेकाहीँ खेल्दा केही हुँदैन नि।
खेलोस् न।
खेलोस् न।
बाजे, खुसी लाग्यो?
है।
खुसी लाग्यो सबै आएर?
क्या जाति?
खुसी लाग्यो, खुसी।
तपाईँलाई खुसी लाग्यो भन्दैछ।
ए, खुसी लाग्यो। म त्यसै मैले छोरा नाति पनाति हेर्नु पाऊँ, म पनि बाँच्नु पाऊँ भनेर त्यहाँ बरपिपल रोपेको छु।
रोप्नु भएको त अनि बाजेले त बरपिपल रोप्नुहुन्छ।
यताउति उसको काम पनि सकियो। त्यो चौतारा।
अनि
दुईटा चौताराहरू छ नि, त्यसको बिचमा।
अनि उयो बरपिपलको नि पूजा गर्नुभएको रहेछ बाजेले, होइन?
कहिले, कहिले?
पहिला नि, अनि हामीलाई त बोलाउनु भएको थियो।
परपरहरू, हँ?
ठुल्ठुलो भइसक्यो।
बर त ठुलो भइसक्यो। यस्तो छाता जस्तो छ। 20-22 जना।
चौतारा भनेको कहाँनिर?
अघि हामी जुन झरेनौँ, हो त्यो गाडी हो त्यहाँनिर।
मैले यादै गरिनँ।
दुईटा चौतारा छ होइन घरको, तिनीहरूको बिचमा छ।
अनि बिहे पनि गरिदिनु भएको रहेछ, बोलाउनु भएको थियो, हामी चाहिँ नभएर नआएको।
रोप्नु भयो बाजे?
हँ?
कहाँबाट लिएर
त्यहाँ जङ्गलमै पाउँछ।
सबै हेर्न पाऊ भनेरै।
तिन खेप किन्दाखेरि पिपल चाहिँ बल्ल बल्ल बाँच्यो। त्यो पनि गाईको गौत ओसार्दै त्यो बढाएको।
भेनाकोमा त सबै कोरियन मात्रै छ,
बर लगाउनु पऱ्यो।
बाजेको प्रार्थना पुरा भयो।
हो।
नि बाजे?
पहाडमा कति छ नाता?
म त यो के भएको यार, तास आएको बेला।
के रे?
पहाड त पुग्नु भएको छैन होला बाजे अहिले त।
पहाडको सरदार।
नि बाजे यस्तो पुरा फोका हुनुहुन्छ।
बाजेको हातबाट पहिलोचोटि।
पहिलोचोटि टिका लाउन लाग्यौँ भनेको। मम्मीले कति वर्षपछि
पहिले बुवाले भन्नु।
नाति, 2081 सालको विवाह टिका। भाग्यवन्त हुनु, कुम्भमा बृहस्पति, मुखमा सरस्वती, 120 वर्षको आयु हुनु।
पनाती माछा।
आइलो नसुते नसुते शिलन्तो दशरथे।
मैले कसैको
चतुर स्वयं राघवे ऐश्वर्ये लबुके लबुके वसिष्ठ पावन मनन्तो दुर्योधन। हत्या कुन्ती विदुरी भवतं भवतं क्षितिश नारायणी। ल नातिनो, कुम्भमा बृहस्पति, मुखमा सरस्वती बस्नु, नुहाउँदाखेरि केस नझर्नु, हिँड्दा डुल्दा ठेस नलाग्नु, 100 वर्षको आयु।
होइन बाजे, म त धेरै नबाच्ने।
त्यसरी भनेर हुँदैन।
माग्छ र नि भाग्यमानी है।
बृहस्पति, मुखमा सरस्वती, 100 वर्षको आयु हुनु, रोगीको निरोगी हुनु, मलाई विदेशबाट कोट ल्याइदिनु।
कसरी थाहा पाउनु भयो है? जीवनको पालो अब नि बबिनाको। प्रज्वल र जितेनको को जेठो? प्रज्वलको पालो अब। त्यसपछि बबिनाको, लास्टमा बबिना, अनि त्यसपछि
के अरे, तलको मित बाउले पनि कति मजाले आशीर्वाद दिनुहुन्छ। बर पिपल चाहिँ तपिरहनु।
स्वयं राघवे।
अनि त्यहाँ पनि त्यस्तै, मुखमा सरस्वती होस्। अनि खोइ के के जाति के सबै पो भन्नुहुन्छ सबै। नवदुर्गा माताले रक्षा गरून्, नुहाउँदा केस नझरोस् भन्दै दिनुहुन्छ, चिन्डे हुन लागि चाहिँ केस झऱ्यो।
आयु हुनु, विदेश गएर कोट ल्याइदिनु।
हो, सम्झिराख्ने है त्यहाँ बाजेले कोट हो, त्यहाँ भिडियोमा कोट।
प्रज्वलले यहाँ आएर ठिकठाक बसिरह।
मेरो पनि पहिलोचोटि।
आइलो नसुते।
सबैको पहिलोचोटि, जीवनको त होइन।
मैले पहिला नि लगाएको त्यो बेला।
प्रायः बाजेले लगाइदिनुहुन्छ।
भाग्यमानी रहेछ त्यसो भए
लबुके लबुके वसिष्ठ।
हामी तर हामी पनि भाग्यमानी हो नि, यसपालि लाउनु पायौँ नि त नि।
कति वर्षपछि।
त्यही भएर भाग्यमानी हुनुलाई रहेछ यहाँनिर, दुबईबाट यहाँनिर।
ए हो?
जाम जाम जाम।
म पनि भाग्यमानी छ, मैले बोजूलाई पनि देख्न पाएँ।
सबैभन्दा भाग्यमानी ऊ।
प्रनिसे।
को बाजेको टिका, हातको टिका लाउनु पाउने मान्छे छ।
लु। प्रज्वल आऊ।
बाजे, म चाहिँ के ल्याइदिनु? सबैले कोट ल्याइदिन्छ, म पेन्ट ल्याइदिन्छु ल।
विदेशबाट के?
विदेशबाट के ल्याइदिनु? म विदेशबाट के ल्याइदिनु बाजे?
कोट।
कोट। तिनवटा कोट भइसक्यो।
भइसक्यो, सुरुवालहरू चाहिँ नलगाउनु।
म पेन्ट ल्याइदिन्छु ल, पेन्ट र ढाका टोपी है, बाँच्नुपर्छ।
सबैलाई कोट कोट भने कोट चाहिँ तिनवटा।
कपालमाथि, कपालमाथि प्रज्वलले।
प्रज्वलले चाहिँ के ल्याइदिन्छ? गोल।
बुहारी होला।
सुनको बल ल्याइदियो भने त भइहाल्यो नि त, गोल्डन बल।
बाहिर त थाप्छु है म।
ओइ बबी आऊ, अब तिम्रो पालो आउन आँट्यो।
बोल्छ हौ, कति बोल्छ, सरासर गर्दाखेरि चाहिँ हुँदैन।
कहिलेकाहीँ त ज्ञानी भएर बस न हौ, यसो थपक्क भनेको मान हामीले भनेको नि।
अलिक अगाडि सर त। बाजे धेरै नरिसाउनु भनेर आशीर्वाद दिनु है बबी।
रिसाउनु चाहिँ त होइन।
सबैले आशीर्वाद दिइहाल्नु, अहिले नै लागिहाल्छ है।
अलिक त्यो रिसलाई अलिकति हटाइदिउँ ल।
अहिले फेरि भन्दा भन्दा रिसाएर टिकै नलगाउनु। बिग्रिन्छ।
100 वर्षको आयु हुनु, कुम्बा बृहस्पति, मुखमा सरस्वती बसोस्।
खोइ बाजेले त भन्नु भएन त यिनीहरूलाई त विदेशबाट के ल्याइदिनु भनेर।
मुखमा सरस्वती बसेर।
ल्याइदिए पो।
उसलाई चाहिँ के ल्याइदिनु भन्ने बाजे?
फरक नपर्ने।
के ल्याइदिनु भन्ने उसलाई चाहिँ?
है, त्यही मलाई कोट।
कोट नै अरे।
बाजेलाई त कोट साह्रै मन पर्दो रहेछ क्या हो नि?
कठिन छ।
कहिले आउनुहुन्छ?
साह्रै कोट मन पराउनुहुन्छ।
कोट त त्यो डाँडामा थुपेर राख्नु त होला नि।
त्यसो भन्नु।
अब ऊ जनातीको पालो, जनाती। उहाँ, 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 बाजेको छेउमा, ऊ बाजेको छेउमा।
बाजेको अगाडि।
लेनाले म स्विट उनीहरूले हानिदिन्छ।
बाजे आयो।
उता चाहिँ।
चाइनामा उसको पो भाउ बढ्छ
ल, यता। सिधा, सिधा।
जनाती त हो अनि भाउ बढ्नु पर्ने।
कोकु बाजे र जनाती।
पाँच पुस्ते छोरो।
छोड्दिनँ त्यसमा। अघि जस्तो गर्नु, मैले गरिदिएको जस्तो।
हाँस्नु पर्छ त छोरो।
माथि हेर्नु न।
निधार माथि, ओइ प्रनिस, यता हेर्नुहोस् बाजेलाई।
फेरि किन माथि नगरेको?
ए, ल।
नाति, 100 वर्षको आयु हुनु, यहाँ कुम्बा बृहस्पति, मुखमा सरस्वती, देश खाने हुनु, जङ्गल सुधार हुनु।
कोकु बाजेको आशीर्वाद जनातीलाई लागोस्।
जनातीको बिहे खान पाऊँ भन्नु न बाजे।
जनातीको नि बिहा खानु पाऊँ।
उयो डाँडाबाट आउनु त डर लाग्छ।
ल्या। ल्या।
डाँडाबाट त डाँडाबाट उता धरानतिर झर्नु पर्ने बिहे खानुलाई।
ल, ल, ल। कान्छो।
लु।
लु।
सबैजना टिका लगाइसके फाइनली। ए जमरा।
मेरोमा त केही छैन।
ल, जमरा।
ए, जमरा, तँलाई त।
जमरा। यहाँ जमरा टन्नै लगाउनु। जमरा।
कहाँ लगाउने भयो जमरा?
हाम्रोमा चाहिँ यस्तो हुन्छ। भेना, भेना, भेनाको टर्न। यता सबैजना जमरा। हाम्रो चाहिँ आज आउँदैछ है जमरा सबैकै। बाजेलाई बसाउनु पर्छ होला यहाँ।
नानी सबै।
ऊ एउटा चाहिँ बिचमा हेर न।
पर्दैन।
नातिनी।
ढोकी गर्नुभयो सानो?
लु, लु, छोरा जीवनले ढोक्ने होइन? होइन? ए नि, अँ। ल, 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 लाइन लागौँ, लाइन, लाइन। लाइन। एकदम लाइन।
हुन्छ, हुन्छ।
सबैलाई पो ढोक्नुपर्छ त हौ।
हजुर?
सबैजनालाई पो ढोक्नुपर्छ।
सबैलाई त अनि। ल, ल।
सबैजनालाई।
बाजे।
यसले त फेरि भुइँसरी सेवा पो गर्छ फेरि, यसले त भुइँसरी सेवा पो गर्छ।
भुइँसरी ढोगे हाय। सबैले एकअर्कालाई गर्नु पर्यो नि।
अब त्यसपछि दिदी होला नि।
लु, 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 लु।
म पनि आशीर्वाद दिनेमा पर्ने।
नमस्ते। सङ्गीते नमस्ते। आज चाहिँ गरिदिनु पर्यो।
यस्तो ठाडै गर्नु हुँदैन, अलिक यस्तो यस्तो गर्नु। भाग्यमानी हुनु।
नमस्ते।
यो दिदीले ढोकिदिनुहोस् त तब।
सबैलाई ढोक्नुपर्छ नि। ल, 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 दिदीलाई पनि। ल, नमस्ते।
फुपू, नमस्ते।
बबी, सबैलाई नमस्ते गर्नुपर्छ।
सबैलाई।
ए, यहीँ आउनु अरे ल। यहीँ आउनु अरे। लु, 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 पालै पालै यहाँनिर लु। ल, भाग्य।
गर्दिनँ।
जाऊ। दाजुले ढोक्छ। के बिहे?
नाटक।
सानो?
परदेखि, परदेखि।
ढोकी गर्नुभयो?
कता
ए सेवा खै ल बबी मलाई सेवा। ए ल ठिक छ। सानो भएर ए भान्जा गर्ने होला सेवा यता सेवा भन्छ। ल है सबैलाई एकैचोटि। बाहिर खिच्नुपर्छ फोटो। ल है ल है।
हजुर परै सानो मेरो झुप्रो भए पनि पालो सिस्टम लगाइदिनु पर्यो।
कता हो त्यहाँ लाउने?
मेरै घरमा झुप्रोमा भए पनि लु अब सबै
हाम्रो रुटिन अफ नेपाल बन्दले हाल्छ कि?
पाँच पुस्ते एक बेला भएको भनेर। पुस्ता ऊ हो, ऊ।
पुस्ता लौ भान्जा।
तिमी मेन पुस्ते यहाँ आउन यहाँ। हाम्रो सबैको यहाँ तिमी मेन छोरो ल। अनि ह्याप्पी दसैँ भनौँ ल।
ल भन ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ल
आज चाहिँ हामी यहाँ बाजेको घरमा हामी पाँच पुस्ते भेला भएको छौँ। यहाँनिर हाम्रो सबैभन्दा पाँच पुस्ते पुर्याउनु हुने उहाँ लकी मान्छे चाहिँ उहाँ हुनुहुन्छ होइन। अनि आज चाहिँ हामी सबैजना एकदम लकी बाजेको हातबाट टिका लगाउन पायौँ फर्स्टचोटि। सबैजनाको फर्स्ट टिका हो है। हाई छोरो, अनि यहाँ चाहिँ हाम्रो साकु बाजे हुनुहुन्छ।
हाई गर्नु न।
ऊ यो सानो नानीको चाहिँ यहाँ जोजो बाजे नि, ए कोक्कु बाजे, कोक्कु बाजे पाँच पुस्ते बाजे एक पुस्ता, अर्को एकजना हुनुहुन्छ दुई पुस्ता, अनि देमा तिन पुस्ता, देमा पछिको चार पुस्ता, अनि चार पुस्ता पछिको यहाँ निस्किनु भएको छ पाँच पुस्ता। यस उता फेरि गर्न राम्ररी गर्दा। हो गुड। पेट निकाल्दै छोड्दै अब बाजे हाँस्नु ल, हाँस्नु हाँस्नु त बाजे, हाँस्नु न, हाँस्नु न, हाँस्नु न बाजे, फेरि हाँस्नु न।
हाँस्दैछु त।
सुनिन सुनिन।
है लु।
हाम्रो पहिलो पुस्ते अनि पाँचौँ पुस्ते यहाँ बाजे र छोरो भेट्नु भएको छ। ल अहिले पोच पार्दैछ छोरोले। ल हाँस्नु त, त्यसो फेरि फेरि वान्स मोर हाँस्नु, हाँस्नु न अझै पोच पारिदिनु। ए उरे छोरो ह्याप्पी दसैँ। उहाँहरू चाहिँ बाजे र नातिनी, बाजेको छोरीको छोरी, अनि उहाँ छोरीको उहाँ छोरी, उहाँ छोरीको उहाँ अर्को छोरा।
बाजेसँग भेना पनि खिच्नु। खुसी लाग्यो बाजे?
लाग्यो लाग्यो। कुमारी नातिनी कहिले नआएको आज मात्रै आयो।
साकु
कुमारी नातिनीले आफ्नो सबै सन्तान लिएर आउनु भयो नि त नि।
ल राम्रो भयो,
एकैचोटि खुसी नि बाजे?
हजुर खुसी लाग्यो।
खुसी लाग्यो नि? ल बाजे नि तपाईँको हातबाट टिका लाउनु लेखेको रहेछ, त्यही भएर म दुबईबाट आएको।
बाजे जन्मेको
ल ल
तिम्रो बाजे र हाम्रो आमाको
अब अर्कोचोटि पनि लगाउन पाऊँ ल बाजे। ल
हाम्रो बोजू र तिम्रो बाजे
बाँच्नुपर्छ, बाँच्नुपर्छ, यत्रो धेरै छ।
दिदी भाइ भन्दा नि हाम्रो आमाको आमा
8 वर्ष, 8 वर्ष मजाले पुग्छ बाजे।
को नि है म जान्दिनँ, भगवान् जान्छ।
ल दसैँमा खुसी लाग्यो। ह्याप्पी दसैँ। आमामा डाँडा काँडै ढाकुन् भनेर कसले आशीर्वाद दिनुभएको थियो होला? डाँडा काँडै ढाको, डाँडा काँडै ढाको है। पहिला पहिला चाहिँ क्या दसैँमा टिका लगाएर छोराछोरी नाता नातिनीले डाँडै ढाकुन् भन्नुहुन्थ्यो। हाम्रो चाहिँ सबै डाँडा ढाकिरहेको छ आज चाहिँ। आशीर्वाद दिएको आशीर्वाद चाहिँ लाग्दो रहेछ है, दिएको आशीर्वाद चाहिँ। डाँडा काँडा ढाकेर हैरान छ। साँच्चीकै डाँडा काँडा ढाक्यो नि भेना। हेलो ह्याप्पी दसैँ, लास्ट दसैँ आज। दसैँको ह्याप्पी बर्थडे बब्बालै भयो। यसरी दसैँको एक्सपिरियन्स भेना। हाम्रो ट्राभल चाहिँ खत्रै भएको है, एकदम एडभेन्चर है।
एकदम एकदम फर्स्टदेखि अन्तिमसम्म।
अन्तिमसम्मै साली भेनासँगै होइन, सुरुदेखि लास्टसम्मै। अब यहाँ पनि हेरौँ न, यहाँनिर बाटो रियल बाटो यस्तो हुनुपर्छ। मोटो मान्छेहरू चाहिँ गुडगुड्दै गुड्किँदै जाम है। फेरि यहाँनिर पनि हामी फेरि टिका लगाउन आउँदैछौँ। मलाई चाहिँ यस्तोमा एकदमै डर लाग्छ। ग्याङ फेरि डाँडा काँडै ढाकुन्। ल डाँडा काँडा ढाकेर हैरान एकदम राम्रो छ हाम्रो चाहिँ यहाँनिर। अब चाहिँ टिका लगाउनु डाँडा काँडा ढाकिरहेको छ यहाँनिर।